तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी जयमसी टिभीको टिम यहाँ भक्तपुरको सल्लाहगारीमा आएका छौँ। यो सल्लाहगारीमा आउनुको एउटा कारण छ। हाम्रो बिचमा एकजना दाई प्रेमबहादुर बिएम हुनुहुन्छ। यी प्रेमबहादुर बिएम दाईलाई डक्टरले उहाँको फोक्सोमा एकदमै बिरामी छ भनेर शङ्का गर्नुभयो। शङ्का गरिसकेपछि उहाँले अब उपचार खर्च गर्न त्यति नभएको कारण प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर उहाँ एकदमै सुस्वास्थ्य र दीर्घायु हुनुभयो। यी दाईसित आज हामी जयमसी टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। दाई जयमसी,
हजुर, जय मसीह।
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त?
यस्तो भयो, मलाई पहिला टिबी लागेको थियो। अनि म सुरुमा भन्नुपर्दा मेरो घर चाहिँ, मेरो नाम प्रेमबहादुर बुढा मगर, मेरो घर दाङ हो। अनि मलाई टिबी लागेपछि टिबीको दबाई खाइसकेपछि म निको भएको थिएँ। तर पछि फेरि त्यो दबाई खाएर निको भइसकेपछि पनि फेरि त्यो खोकी लाग्न सुरु गर्यो। अनि मैले त्यहाँ दाङमा हस्पिटलहरूमा चेक गराउँदा टिबी छैन, दबाईले पुरा भइसक्यो भन्यो। र त्यसको पछाडि फेरि मैले के सोचेँ भने होइन यो भएन, यिनीहरूले जानिँदैन क्या हो भनेर यता भक्तपुर आइयो र भक्तपुरमा यो क्षयरोग केन्द्रीय क्षयरोगमा आएर चेक गराएपछि सर मेरो के भन्छन् खोकी नहराउने भयो, टिबी लागेको थियो, के हो सर चेक गरिदिनुहोस् भन्ने बेला चेक गराएपछि त्यहाँ डाक्टर साहबले भन्नुभयो होइन टिबी छैन भनेर भनेपछि मैले के भनेँ भने यदि टिबी छैन भने मलाई खोकी किन लाग्छ भनेर मैले सोधेपछि उहाँले के भन्नुभयो भने यसो गरौँ, हामीले सार्क हस्पिटलमा हामीले रिपोर्ट पठाउँछौँ, त्यो 2 महिनापछि रिपोर्ट आउँछ भनेर भन्नुभएपछि हस् ठिक छ डाक्टर साहब भनेर रिपोर्ट दिएपछि 2 महिनापछि रिपोर्ट आयो। 2 महिनापछि रिपोर्ट आएपछि फेरि त्यसमा टिबी थिएन। अनि टिबी छैन भनेर उहाँले भन्नुभएपछि अब के गरौँ त, खोकी त लागिरहन्छ भनेर भन्दा डाक्टर साहब पनि दङ्गै हुनुभयो। अनि उहाँले के सल्लाह दिनुभयो भने भक्तपुर क्यान्सर हस्पिटलमा जानुहोस् भन्नुभयो। किनभने सायद खोकी लाग्नुको कारण कतै क्यान्सरको लक्षण त होइन भन्ने हिसाब किताबले मलाई उहाँ पठाउनु भएको थियो। तर म त्यहाँ गएँ, त्यस बेला मसँग पैसा थिएन, सोधपोत गर्न गएँ र उहाँले सिटी स्क्यान त गर्नको लागि अनुग्रह गर्नुभएको थियो। सिटी स्क्यान त गर्नको लागि म भक्तपुर क्यान्सर हस्पिटलमा जाँदा पैसा नभएर सोध्न गएको थिएँ, तर उहाँले मलाई 7,000मा हुन्छ भन्ने कुरा गर्नुभयो र भक्तपुर आफ्नो कोठामा आएँ। अनि केही दिन काम गरेपछि फेरि पैसा जम्मा गरेर सोध्न गएँ, 7,000 पैसा लगेर गएको त फेरि त्यहाँ के भन्नुभयो भने होइन यो 7,000 होइन, अस्ति भन्न मिस्टेक भएछ, 10,000 लाग्छ भन्ने कुरा गर्नुभयो। अनि 10,000 लाग्छ भनेपछि अब मसँग 10,000 जुटाउन खोजेँ तर 10,000 जुटेन। अनि मैले एकजना साथीलाई मैले के भनेँ भने उहाँ पनि दाङकै हुनुहुन्छ र उहाँलाई मैले के भनेँ भने हेर्नुहोस् भान्जा अब हस्पिटलमा यस्तो यस्तो भयो भन्यो, अब म के भन्छ मसँग पैसा पनि छैन, अब मेरो यो खोकी पनि निको हुँदैन, मलाई दमको बिरामी छ, अनि दमको बिरामी छ, अनि छारे रोगको बिरामी छ, अनि म खोकिरहन्छु र मेरो यो कोखाहरू दुखेर म बोल्न पनि सक्दैन, श्वास लिन पनि गाह्रो भइरहेको छ, अब म के गरौँ भनेर उहाँले के भन्नुभयो भने उहाँ चाहिँ दलबहादुर ओली हो उहाँको नाम। अनि उहाँले के भन्नुभयो भने प्रभुमा विश्वास गर्नुहोस्, अनि चाहिँ तपाईँ पूर्ण रूपमा निको हुनुहुन्छ भनेर उहाँले भनेपछि मैले दायाँ बायाँ वरपर सबै सोचेँ, तर मेरो सब बाटोहरू रुम्टिसकेका थिए, बाटोहरू बन्द थिए, कुनै पनि के भन्छ उपायहरू थिएन। त्यसकारण मैले साँच्चै नै त्यसो भए कहाँ जाने, कहिले जाने, कति बजे जाने भनेर मैले भनेपछि उहाँले भन्नुभयो शनिबारको दिन 10 बजे अगापे चर्च मण्डलीमा जानु पर्यो भनेर भनेपछि म साँच्चै उहाँले भनेअनुसार म त्यो दिन गएर परमेश्वरलाई ग्रहण गरेँ। परमेश्वर सरी मैले एउटा कुरा भन्न बिर्सेँ, म कुप्रो पनि परेको थिएँ, यसरी कुप्रो थिएँ, म सिधा थिएन। अनि परमेश्वरलाई ग्रहण गरेको ठिक 3 हप्ताको दिन, 3 हप्ता शनिबार गएपछि म सोम मङ्गलबारको दिन यो मेरो कुप्रो हरायो, यस्तो कुप्रोबाट हराएर म यस्तो सिधा भएपछि म अति रमाएँ। अनि मैले के भने साँच्चै नै स्वर्ग, पृथ्वी, समुद्र त्यसमा भएका सबै चिजहरू बनाउने सर्वशक्तिमान परमेश्वर हुनुहुने रहेछ, साँच्चै नै हो, मलाई यो कुप्रोबाट निको गराउनु भयो। अब परमेश्वर हुनुहुन्छ भन्ने पूर्ण भरोसा र विश्वासका साथमा मैले अब बप्तिस्मा लिन्छु भनेर भने। अनि बप्तिस्मा लिएपछि म दिन प्रतिदिन मेरो यिनी छारे रोग पनि हरायो, अनि यो मेरो कुप्रो त हरायो र म विश्वास गरेर बप्तिस्मा लिएँ। अनि मेरो छारे रोग पनि हरायो, मलाई छारे रोग हुन छोड्यो। अनि मलाई यो के भन्छ यो कोखा दुख्नेहरू, मेरो दमहरू यिनी सबै हराए र मेरो खोकी पनि खतमै भइसकेको छ। अलि अलि हल्का मात्रै कम छ, यो पनि निको हुन्छ भन्ने विश्वास गर्दछु। त्यसकारण म अहिले प्रभु पाएकोदेखि म उस बेला मर्न लागेको थिएँ, म बोल्न पनि सक्दैन थिएँ, हिँड्न पनि सक्दैन थिएँ, काम गर्न सक्दैन थिएँ। तर अहिले म मजाले हिँड्न सक्छु, बोक्न सक्छु। 50 किलोको सिमेन्ट बोकेर 4-5 तल्लामा बोकेर लान सक्छु भने
भनेपछि अहिले तपाईँ निको हुनुभयो।
हजुर म निको भएको छु।
अब अलिकति दाइ हामी प्रसङ्ग फेर्छौँ।
हजुर,
तपाईँ प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा पहिले के गर्नुहुन्थ्यो त?
पहिला म यस्तो थिएँ, पहिला त म गाउँमा एउटा म धेरै त पढेन, म 10 क्लास भनौँ त्यस्तासम्म पढेको।
10 क्लास पढ्नुभएको?
हजुर, 10 क्लास पढेको। अनि मैले के सोचेँ भने गाउँघरमै खेतीपाती गर्दै थिएँ। त्यो बेला ठ्याक्कै ऊ भयो, जनयुद्ध सुरु भयो नेपालमा, माओवादी।
माओवादीहरूको?
हजुर, जनयुद्ध सुरु भएपछि त्यहाँको अलिकति अशान्ति खैला बैला भयो हुनाले म इन्डियातिर गएँ। इन्डियातिर 5-7 वर्ष बसेपछि फेरि म घर आएपछि मैले के सोचेँ भने होइन, अब शान्ति भएको छ, केही न केही उ गरौँ, समाजको लागि केही न केही काम गरौँ भन्ने सोचेर त्यहाँको हाम्रो विद्यालय व्यवस्थापनको हिसाब किताब बिल्कुलै खतम थियो। अनि हाम्रो विद्यालयमा अध्यक्षले कहिले पनि मिटिङ नराख्ने, अनि विद्यालयको व्यवस्थापन कुनै पनि तौर तरिकाले राम्रो नगर्ने भएको कारणले मैले अध्यक्षलाई के भने हेर्नुहोस् अध्यक्षज्यू, कि तपाईँले पद सम्हाल्नुहोस् र राम्ररी काम गर्नुहोस्, पद सम्हालेर होइन भने तपाईँले पदबाट राजीनामा दिनुहोस् र मलाई अध्यक्ष बनाउनुहोस् भनेर साँच्चै ठिक छ भनेर भनेपछि उसले पद छोड्यो र म अध्यक्ष भएँ। र त्यो ठाउँमा अध्यक्ष हुँदाखेरि मैले त्यो एउटा जङ्गल जस्तो एरिया ठाउँ थियो, अविकसित ठाउँ, त्यस्तो ठाउँमा मैले के भन्छन् जिल्ला शिक्षा कार्यालय घोराई दाङबाट मैले त्यहाँ के भन्छन् माग गरेर त्यहाँको विद्यालयको लागि दुई कोठाको 2 तल्ला माथिको पक्की भवन चाहिँ निर्माण गराइयो त्यस बेलामा।
दाङबाट?
अनि त्योबाट मेरो अध्यक्षतामा त्योबाट अहिले चाहिँ त्यो विद्यालय राम्रो सञ्चालन भइरहेको छ।
तपाईँको अध्यक्षतामा? भनेपछि तपाईँ अहिले राजनीति पनि गर्नुहुन्थ्यो त?
हजुर हो सर, अब कहिले त के नेपालको राजनैतिक यस्तै हो, हेर्नुहोस्, कहिले के भन्छन् एमाले भइयो, कहिले काङ्ग्रेस भइयो।
के गर्नुहुन्थ्यो? कति वर्ष एमाले हुनुभयो त?
एमाले भयो होला लगभग 4-5 वर्ष जति भयो होला।
अनि काङ्ग्रेस?
अनि काङ्ग्रेस चाहिँ त्यही हो, 1-1.5 वर्ष जति भयो होला, त्यस्तै हो।
1-2 वर्ष काङ्ग्रेस पनि हुनु, माओवादी पनि हुनुभयो?
माओवादी अब त्यो बेलामा के हुन्छ भनेपछि माओवादीहरूले ए हामीलाई खाना दियो है, बस्न दियो है भनेपछि त खाना बस्न दिनै पर्यो। त्यो बेला त माओवादी पनि भइहाल्यो नि, खाना बस्न दियो त माओवादी भइहाल्यो।
अनि माओवादी पनि हुनुभयो? कति वर्ष माओवादी हुनुभयो?
त्यही 6-7 महिना मात्रै हो मात्रै।
6-7 महिना, 1 वर्ष नै हुनु भएन है।
अह
अब हामी प्रसङ्ग अलिकति फेर्न चाहन्छौँ।
हजुर
तपाईँले जब प्रभुलाई पाउनुभयो नि, प्रभु पाइसकेपछि तपाईँले चङ्गाइ पाउनुभयो, आशिष पाउनुभयो, तपाईँको कुप्रो शरीर सिधा भयो, तपाईँलाई खोकी लाग्ने बन्द भयो होइन, तपाईँको अब त्यो एकदमै बिग्रिसकेको फोक्सो पनि ठिक भयो।
हजुर हजुर हजुर
अनि त्यो हुँदा हुँदा तपाईँको जीवनमा प्रभुबाट के आशिष आयो त?
हजुर। मैले के खास गरी मैले प्रभुमा के हाम्रा परमेश्वरमा म के भन्न चाहन्छु भने हाम्रो यो स्वर्ग पृथ्वी र समुद्र त्यसमा भएका सबै चिजहरू बनाउने परमेश्वर हुनुहुँदो रहेछ। उहाँले सबै जातिहरू बनाउनु भयो, सबै चिजहरू बनाउनु भयो, सबै कुराहरूमा उहाँले दया राख्नुहुन्छ र उहाँले सबैलाई आफ्नो न्यानो मायामा राख्नुहुन्छ। हामीले गरेका पाप अपराध मानिसहरू, हाम्रो पवित्र वचन बाइबलमा लेखेको छ, मानिस कुनै पनि मानिस धर्मी छैन, सबै मानिस पापी छ। त्यसकारण मानिसको पापलाई धुन पखाल्नको लागि हाम्रो प्रभु येशू ख्रीष्टले कलवरी डाँडामा आफ्नो क्रुसमा आफ्नो मृत्यु गर्नुभयो 2000 वर्ष पहिले र उहाँको बगाइको रगतद्वारा हाम्रो पाप अपराधहरू शुद्ध र पवित्र भएका छौँ। र हामीले अब फेरि पनि त्यसरी कुनै पनि पाप अपराधहरू नगर्ने बाचा बन्धन राख्दै हामी अहिले परमेश्वरमा अगाडि बढिरहेका छौँ।
तपाईँले प्रभु येशू ख्रीष्टलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त?
सतावट त जब क्रिस्चियन भएर प्रभु पाएपछि सतावट आउँछ, परीक्षा आउँछ, यो त एकदम 100% नै त्यो हुन्छ। अब कस्तो भनेपछि अहिले मेरो दाजुभाइ, मेरो दिदीबहिनी कसैले मलाई फोन गर्दैनन्, म चाहिँ एक्लो छु। मैले फोन गरेँ भने फोन गर्छन्, जाँगर नलाई नलाई उठाउँछन्। र अहिले मेरो कस्तो छ भने मेरो श्रीमतीले मलाई छोडेर इन्डिया गयो, अहिले 1.5 वर्ष भयो, कुनै फोन सम्पर्क छैन। मेरो छोराहरूले मलाई छोडेर गए र मेरो छोरीहरूले मलाई फोन गर्दैनन्। भनेपछि अब सतावट त जिन्दगीमा भयङ्कर छ र तैपनि मैले यिनी सबै कुराहरू प्रभुले बनाउनु भएको हो र यिनीहरू पछिबाट आएका हुन्, तर प्रभु आदिमा पनि हुनुहुन्थ्यो र अन्त्यमा पनि हुनुहुन्छ भनेर विश्वास गर्दछु र म प्रभुकै पछि लागेको छु।
भनेपछि यस्तो सतावटको घडीमा पनि सबैले छोड्दा पनि तपाईँले प्रभुलाई छोड्न सक्नु भएको छैन,
मैले छोड्न सकेको छैन र छोड्ने पनि छैन। अहिले मैले मेरो घर पनि छोडेको छु, मेरो जग्गा पनि छोडेको छु, त्यस्तै बाँधे परिवार पनि अब त्यस्तै छ।
परिवार पनि छोडिदिनु भयो नि त।
यो चाहिँ सतावट हुन्छ, यो परीक्षाको घडीमा सफल हुनु एकदम राम्रो कुरा हो, सबभन्दा ठुलो।
अनि तपाईँ अब यस्तो नि दाइ, तपाईँ पहिले विश्वासमा नहुँदा हिन्दू हुनुहुन्थ्यो होइन?
हजुर हो,
अनि जब क्रिस्चियन हुनुभयो, क्रिस्चियन र हिन्दूमा के फरक भेट्नुभयो त?
हजुर। हिन्दूमा यस्तो थियो, हिन्दूमा कस्तो हुन्छ भनेपछि मान्छेले कुनै पनि गल्ती गर्यो भने ओहो मैले यस्तो गल्ती गरेँ, यस्तो गल्ती गर्दैन भन्यो, एकछिनपछि फेरि त्यो गल्तीलाई बिर्सिन्छ अनि फेरि उस्तै बदमासी र बेइमानी, लडाइँ झगडा अनि अर्काको के भन्छ विरुद्धमा नराम्रा नराम्रा कामहरू सोच्ने, नराम्रा कामहरू गर्ने, त्यस्तो कामहरू गरिन्थ्यो।
के थियो ल भन्नुहोस्।
अनि अहिले के भन्छ, अब हामीले जानी जानी गल्ती गर्दैनौँ, अन्जानमा गल्ती भयो भने पनि, हामी हाम्रो प्रभुसँग क्षमा माग्छौँ।
क्षमा मागेर अगाडि बढ्नुहुन्छ है।
हजुर
अनि अब हाम्रो देश विदेशबाट हाम्रो जयमसी टिभीलाई हेरिरहनुभएका विश्वासी दाजुभाइलाई के भन्नुहुन्छ र अविश्वासी दाजुभाइलाई के भन्नुहुन्छ?
हजुर हजुर।
विश्वास नगरेकालाई के भन्नुहुन्छ?
म यस्तो भन्छु, जसले परमेश्वरलाई पाउनु भएको छ, हाम्रा परमेश्वर पिता, हाम्रा प्रभु येशू ख्रीष्ट र हाम्रा पवित्र आत्मा परमेश्वरलाई जसले पाउनु भएको छ, उहाँले प्रभु येशू ख्रीष्टको र हाम्रा परमेश्वर पिता, हाम्रा प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा परमेश्वरको आज्ञा पालन गरेर निरन्तर उहाँको सेवा गरिरहन म आग्रह गर्दछु। किनभने हाम्रा परमेश्वर आदिमा पनि हुनुहुन्थ्यो र अन्त्यमा पनि हुनुहुन्छ। यसै कारण निरन्तर प्रार्थना, आराधना र परमेश्वरको भय मानेर, परमेश्वरको भय र डर मानेर परमेश्वरलाई प्रेम गरेर आफ्नो मृत्यु नहुन्जेल, मृत्युसम्म पनि परमेश्वरमै रहेर परमेश्वरको आराधना गर्न म आग्रह गर्दछु। र म एउटा कुरा अविश्वासीहरूलाई म के भन्छु भने,
विश्वास नगरेका दाजुभाइलाई
विश्वास नगरेका दाजुभाइहरूलाई म के भन्छु भने, हामीले बनाएका, आफ्नो हातले बनाएका मूर्तिहरू अनि परमेश्वरले बनाउनुभएका रुखहरू, ढुङ्गाहरूलाई नपुज्नु भएको होस्। किनभने मान्छेले बनाएको कुरालाई पुजेर ढोगेर आफूलाई श्रापित नबनाउनुहोस्। र जसले हामीलाई स्वर्ग, पृथ्वी, समुद्र, त्यसमा भएका सबै चिज र पृथ्वीमा भएका सबै चिज, जीव जीवात्माहरू जसले बनाउनु भयो, उहाँलाई, उहाँको स्तुति महिमा प्रशंसा गर्नुहोस्, उहाँलाई दण्डवत गर्नुहोस् र निहुरेर उहाँलाई ढोग दिँदा राम्रो होला भन्ने म सल्लाह दिन्छु।
अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका हाम्रा लाखौँ दर्शकहरूलाई तपाईँले भन्न मन लागेको छुटेको के कुरा छ?
मैले भन्नुपर्नेमा अब यस्तो छ, हामी विश्वासीहरू जो विदेशमा बस्नुभएका वा स्वदेशमा बस्नुभएका जति पनि विश्वासीहरू हुनुहुन्छ, कुनै पनि तरिकाले कुनै पनि अप्ठ्यारो मुस्किल, कुनै पनि बाधा व्यवधान आउँदा पनि अडिग रहेर परमेश्वरकै पछि लाग्नु सबभन्दा ठुलो कुरा हो। र सबभन्दा पहिला प्रभु हुनुहुन्थ्यो र पछि पनि हुनुहुन्छ। र प्रभु पाएपछि सबभन्दा ठुलो कुरा प्रभु, त्यसको पछि सबै कुरा प्रभुले जुटाइदिनुहुन्छ।
प्रभुलाई धेरै धेरै धन्यवाद।
हुन्छ दाइ, तपाईँले आफ्नो आशिषपूर्ण गवाई एकदमै रोचक ढङ्गले हामीलाई बताइदिनु भएको लागि परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह, धन्यवाद।